Hello, namaste everyone, welcome back again. Next day, next vlog सुरु भइसकेको छ। तपाईहरुको आफ्नै प्यारो चेनफुली। सो के छ, आरामै सन्चै राम्रै हुनुहुन्छ होला। म पनि आरामै सन्चै नै छु र आजको भ्लग पनि सुरु भइसकेको छ। आज चाहिँ तपाईहरुले कहाँ जाँदैछु, यस्तो चक्क चस्मा सस्मा लाएर चेनफुली के हो, म भरि के भरि के भन्नुहुन्छ होला भन्दै सो लागौँ आफ्नो गन्तव्यतर्फ। सो आज चाहिँ अब तपाईहरुलाई अलिक स्पेसल ठाउँ अस्ति मैले भनेको थिएँ त्यहाँनिरबाट भ्लग आउँछ भनेर होइन। सो अब त्यहाँ जानु लागेको छु अहिले चाहिँ म। अनि अब अलिकति ढिला चाहिँ भइसकेको छ, त्यो पनि अब यताउति भिडियो सिडियो एडिट गर्नु पऱ्यो, हाल्नु पऱ्यो, नयाँ नयाँ भिडियो दिनु पऱ्यो तपाईँहरूलाई, डेली हाल्छु भनेको छु होइन। दिन प्रतिदिन ड्याङ्की ड्याङ आइरहेछ। सो त्यही नै हो ल। अब जाँदैछु, गएपछि एकैचोटि तपाईँहरूलाई देखाउँछु होइन, बाटोमा कहाँ जाँदैछु त्यो सबैहरूले तपाईँहरूलाई देखाइहाल्छु म। सो हेर्दै गर्नु होला है लास्टसम्म। धेरै धेरै धन्यवाद लास्टसम्म जो जसले हेरिदिनुहुन्छ। एकदम भित्रभित्र एकदम रमाइलो कुराहरू चाहिँ मैले भित्र यस्तो खाँदेर राखिरहेको हुन्छ क्या, अनि त्यो कुराहरू सट्टै देखाइदियो भने त हेर्दैन नि त, त्यो चाहिँ भित्र चाहिँ एकदम खाँदेर राखिरहेको हुन्छ, त्यो कुराहरूलाई हेर्नु होला होइन। सो त्यति भन्दै आज चाहिँ अब दिनको सुरुवात आज एकदम मिठो छ, आज मिठो घाम लागेको छ तर चिसो छ, जाडो जाडो छ होइन। लगाइसकेको छु तयारी पनि मैले ज्याकेट चाहिँ लाहा भित्र पनि लाएको छु होइन। सो त्यही नै हो ल गाइज। आज चाहिँ अब जाँदैछु म त्यहाँ, अब अलिकति छिटो हुन्छ। आज फेरि एक्जाम छ, ब्यागमा केही पनि बोकेको छैन, अब काम गर्ने लुगा छ, फेरि काम पनि छ है। सो त्यही नै हो ल, गाडी साडी हेरौँ ल। अब अलिकति अगाडि गएर बोल्नुपर्छ, अलिकति अगाडि भेट्नुपर्छ हामी है त। ल है ठिक छ है, ल ओके ओके ल। सो अनि के भयो त्यहाँ एम्बुलेन्स के हो। सो जे भयो नि टक्क होइन, जाँदैछु आज। अब एक्जाम पनि छ फेरि, अब जिएलपिटी आइसक्यो हेर्नुहोस्, पढाएको छैन, ए अर्को वर्ष पढेन, पढौँ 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 भन्दा चाहिँ अब फ्याट्टै आइहाल्यो, के गर्नु अब 2 दिन बाँकी छ ल हेर्नुहोस्। यस्तो हुन्छ जहाँ पनि पढ्छु, आज पढ्छु, भोलि पढ्छु, पर्सि पढ्छु, यत्रको पढ्नु यस्तैहरू ड्याङ्ग। भिडियो त अब जाने बेलामा काम परेको बेलामा बनाउने हो मैले, खासमा बाहिर निस्केको बेलामा। अरू बेलामा चाहिँ अब खासै यस्तो स्याहार सुसार गर्छ, यस्तो राम्रो होइन स्कुलको छेउमा यस्तो यहाँ रोप्छ, यस्तो नयाँ नयाँ फुलहरू रोपिरहेको हुन्छ, मिठो बनाएर हुन्छ क्या। अनि यस्तो छ अब ल त्यही नै हो। अब पढेँ होइन है, एक्जाम चाहिँ आइसक्यो। अब एक्जाममा पनि के छैन, अब एकैचोटि एक्जाम हलमा गएपछि देखिन्छ के हुन्छ। यसरी जस्ट पास हुने गरेर खान्जी गामबात्तै गरेर जानुपर्छ है। सो त्यही नै आज फेरि बिहान बिहान किन एक्सर्साइज देखाएन भन्नु होला, फेरि आज फेरि छुट्टै ठाउँमा प्लान छ क्या जानलाई, त्यही भएर चाहिँ नदेखाएको। यहाँ पुलिस कार पटेका आएर बसिरहेको छ, के न के भयो होला यतै। ल सो त्यही नै अगाडि अगाडि भेट्नुपर्छ। अब जुन दिन छिटो निस्किन्छु भने हुन्छ त्यही दिन चाहिँ के के पर्छ ठ्याक्क। फेरि अब सुइकामा पैसा सकिएछ, पैसा नपुग्ने भयो, निकाल्नु पर्ने होला हेर्नुहोस्। अब निस्किसकेको मान्छे, ट्रेन चढ्न लागिसकेको मान्छे फेरि फर्केर पैसा झिक्ने ठाउँतिर। ल त्यही नै हो, पैसा निकालौँ, फेरि रिचार्ज गरौँ, अनि त्यसपछि जानुपर्छ। अब के हो अन्त, अब टाइम लाग्यो यहीँ 5-10 मिनट, ए दिमाग खराब भइरहेको थियो। ल पैसा निकालेर एकछिन हुनुपर्छ हामी चाहिँ अब है। हेर्दै गर्नु ल, बबाल ठाउँ जाँदैछु म, त्यही अस्तिको ठाउँ हो, बबाल चाहिँ के त्यस्तै त ल है। पहिला जस्तै आउनु पर्यो, यो हो हालम, यो जस्तो लाग्छ मलाई। 14,000 यो, अनि जीवन छ 4 यहीँबाट हो।
こ の内 容でよろ しければ、確認ボタンに触れ てください。
अस्ति नै मिस्टेक गरेको थिएँ, 126।
カードを動かさない。購入金額が不足しています。チャージが完了しました。
के भयो फेरि यहाँ?
बेलामा त्यसका बाउ अड्केर यार मान्छे बोलाउनु पऱ्यो यार, छ्या के भयो के भयो। भित्र अब काम गर्दैछ, मेरो फेरि अड्क्यो यहाँ, के के हुन्छ हुन्छ, बल्ल बल्ल भयो। त्यो भित्रको सिस्टम खराब भएछ, अन्त मैले पनि मिस्टेक गरेको थिएँ क्या जस्तो लागेको थियो, होइन रहेछ। त्यही नै होला, यहाँबाट जाँदैछु। अब रिचार्ज पनि गरेँ, अब उता पुगेर म तपाईँलाई एकैचोटि त्यहाँनिर पुगेर देखाउँछु है त के कस्तो भयो, गएको ठाउँ कुन हो। त्यो नजिकै जान्छ होला, अब टाइम पनि धेरै भएन, अनि छिटो जाउँ भनेको यस्तै भयो। ल त्यही नै होला। अल राइट गाइज, म चाहिँ यहाँ आइसकेको छु स्कुलबाट अलिकति अगाडि मेजी जम्पमा। मेजी जम्प त्यसमा जानुपर्छ। तपाईँहरूलाई मैले यताको भ्लग आउँछ भनेको थिएँ, सो भ्लग चाहिँ खिच्नु भएको थिएन होइन। सो अब गएर खिच्छु म, अब यहीँबाट जान्छु होइन, कति पर छ, धेरै अगाडि त होइन। सो त्यही नै होला, जाँदैछु। देखाउनु पऱ्यो नि, टाइम त धेरै छैन होइन, त्यो पनि अब अलिकति ढिलाइ भयो क्या अब यताउति गर्दा। अब भिडियो एडिट गर्नै पर्छ, अलिकति टाइम त लाग्छ नि मलाई नि, त्यही भएर हो। त्यही नै होला, अब जाँदैछु अगाडितिर। देख्न सक्नुहुन्छ म अगाडिको वातावरण यसो तपाईँहरूलाई देखाउँछु, सिनेमेटिक हानिदिन्छु तपाईँहरूलाई, यस्तो बल बनाएर देखिन्छ। सक्दो एकदम राम्रो बनाउनु खोज्दैछु भिडियो, सकभर राम्रो गर्नु खोज्दैछु है। सो हेर्नु होला। ल ढिलै भयो भने अब डिसेम्बरको 12 सम्म हो यो चाहिँ, डिसेम्बरको 12 सम्म हुन्छ। मान्छेहरू टन्नै हिँड्दैछ, गाडीहरू पनि छ। सो डिसेम्बरको 12 सम्म मात्रै खुल्छ। अनि स्कुल चाहिँ यहीँ अगाडि हाम्रो। सो त्यही नै अगाडि गएर देखाउँछु म, जाँदैछु। हाम्रो स्कुलबाट नजिकै छ क्या यो ठाउँ चाहिँ, त्यही भएर लास्ट लास्टमा आए पनि राम्रै छ। त्यस अब झर्न लागिसक्यो, पातहरू झरेर सबै देख्न सक्नुहुन्छ, पातहरू सब झरिसकेको छ होइन। त्यो पनि ठिकै छ, ढिला भए पनि जाउँ भनेर चाहिँ निस्केको। अस्तिदेखि नै आउँछु भनेको, अब आउनु पाएको थिएन होइन, अलिकति अब टाइम पनि मिलेको थिएन, त्यही नै होला। अब अहिले चाहिँ जाँदैछु, एकछिन जाउँ, के हुन्छ फोटोसोटो खिचौँ, अनि त्यसपछि आउनुपर्छ। आयो पछाडिको यस्तो छ वातावरण चाहिँ राम्रै छ यस होइन, गएर हेरौँ के हुन्छ। भित्तामा टाइम रहेछ, यता पनि हेर्न सक्नुहुन्छ, यस्तो बबाल आइरहेको छ, यो के हो खै थाहा छैन। सो डिसेम्बर 7 सम्म रहेछ लास्ट डेट भनेको। अब यो कलरहरू सबै जान्छ त्यसपछि नेक्स्ट इयरको नेक्स्ट वर्षमा। सो डिसेम्बर 7 है। अझै पनि कति छ भन्दाखेरि अब धेरै छैन, म त लास्टमा आइसकेँ क्या। सो 7 सम्म कोही हुनुहुन्छ भने हेर्न आइहाल्नु होला। 7 भनेको अब धेरै पनि छैन, आज कति 5 भइसक्यो, अब 6 7 2 3 दिन बाँकी छ। अब अलिअलि हुन्छ होला, त्यस्तो सबै झरी त हाल्दैन, अलिअलि हुन्छ। सो हेर्न आउनु होइन, कोही हुनुहुन्छ भने। म पनि अब लेट भएँ, हाम्रो स्कुल यहीँ नजिकै हुँदा पनि अब हामी आइएन कि, त्यो त हो नि। अब टाइम म्यानेजमेन्ट गर्नलाई गाह्रो छ, अगाडि आइसकेको छु म। सो त्यही नै होला, बवाल आइरहेछ है, बवाल छ, प्याक होला मान्छे नि, अझै नै हेर्नलाई कति छ कति मान्छे। सो म अगाडि आइसकेको छु, म तपाईँहरूलाई अगाडि देखाउँछु है त। सक्नुहुन्छ यही हो, ऊ त्यहाँ अगाडि छ। अब यतातिर चाहिँ प्याकै नै हुन्छ है, यहाँतिर अब मौसमै यस्तो हो नि त, अहिले टुरिस्टहरू धेरै आउने। अनि यतातिर के के छ, पार्क सार्क भइहाल्यो। सो अब यहाँ अगाडि यहीँ देख्नुभएको त्यो पहेँलो एरिया हुने हो। अब यता हाम्रो यहाँ स्टेडियम छ, ठुलो इन्टरनेसनल स्टेडियम हो यो चाहिँ, फुटबल सुटबल खेल्नलाई है। अब यति नजिक हुँदा नि आइएन, के भन्नु, अब सकिँदा लास्टतिर आइपुग्यो क्या। ल अगाडितिर जाउँ, अनि त्यसपछि भेट्नुपर्छ। अब म लेट भएँ हेर्नु, यहाँनिर आइसकेँ, यही ठाउँ हो। ल यस्तो छ ठाउँ चाहिँ, म त्यहाँ अगाडि उयो भइहाल्यो। अनि यहीँ सो यहाँ मान्छेहरू टन्न छ फोटो खिच्नलाई है। ल अब एउटा दुइटा सिनेमेटिक हान्छु, अनि त्यसपछि हेर्नु होला है। यहाँभित्र हो, अब सबै झरिसक्यो। अब आएर अहिले के कामै लागेन मलाई, खासै रमाइलो लागेन यार, झरिसक्यो यार, त्यत्रो पात थियो यार, झरिसकेको छ। छ्या सो त्यही नै हो। अब यहाँबाट अगाडि जाउँ, हेर्न सक्नुहुन्छ बब्बाल छ। ल झरिसक्यो तर सबै। अब फोटोसोटो खिचौँ, एकछिन सिनेमेटिक हान्नु, अनि त्यसपछि भेट्नुपर्छ है त। ल यही नै हो, झरिसकेको छ सबै, टन्न थियो पछाडितिर है, सब झरिसकेको छ। अब उतातिर अलिकति यतापट्टि गएर चाहिँ मलाई फोटोहरू खिच्नु मन लाग्यो, सो त्यहाँतिर जाउँ, अनि यसो हल्का सिनेमेटिक हान्नुपर्छ, अनि तपाईँहरूसँग भेट्छु है त। यही हो ठाउँ चाहिँ।
मैले चाहिँ अलिअलि क्लिपहरू मात्रै लिएँ, अब बाँकी धेरै छैन रहेछ। अब 7सम्म चाहिँ पुरै झरिसक्छ जस्तो लाग्यो। सो त्यही हो, आउनु भएको छैन भने आउनु होला, बवाल रहेछ है। म चाहिँ ढिला आइपुगेँ, यही नजिक थियो र पनि अलिकति अब नराम्रो लाग्यो क्या, अब हुन्छ नि ढिला आइपुगेर चाहिँ फालिदिएँ मैले, तर ल्याक्दै त्यही। सो त्यही नै हो, अब सकिसकेको छ, सकेपछि आइयो है। सो सरी तपाईँहरूलाई मैले राम्रोसँग राम्रो चिज देखाउन पाइएन होइन, एकदम राम्रो थियो। अहिले जुन रुखहरू देख्नु भएको छ, मैले भन्दै थिएँ पहिला नि झर्छ अब भनेर। अझै मान्छेको भिड चाहिँ छ है फेरि, अब 7सम्म भनेपछि धेरै छैन, अब 2-3 दिनमा त सबै झरिहाल्छ। सो त्यही नै अझै भिडहरू देख्न सक्नुहुन्छ कति छ खिच्नेको भिड होइन। अझै मान्छेहरू टन्न आउँदैछन् टुरिस्टहरू, अनि खिच्दैछ। त्यही हो, अब स्कुलतिर जानुपर्ने हुन्छ, बवाल आइरहेको छ पछाडि, ल देख्न सक्नुहुन्छ। सो त्यही नै हो, अब जस्ट टाइममा आएन भने, टाइममा चिज गरेन भने यस्तो हुन्छ भन्ने कुरा चाहिँ अब थाहा भयो नि त। सो त्यही नै अब यहाँबाट स्कुल जानुपर्ने हुन्छ है। अब आज चाहिँ पुरै गाडी चलिरहेछ, अरू अस्ति यस्तो भयो बवाल थियो क्या। सो अब देखाउनु धेरै पाएन, अब त्यही हो, अब एक्जाम सेक्जाम छ, अनि गएर अब एक्जाम दिनुपर्ने हुन्छ होइन, फेल भयो नि पास भयो नि। त्यसपछि जेएलपिटी छ, जेएलपिटी आउँदैछ 7 तारिकमा जेएलपिटी छ। अब अहिले चाहिँ हाल चाहिँ काममा जानुपर्ने छ, स्कुल गएर स्कुल सकेर आज स्कुलमा एक्जाम सकेर काममा जानुपर्ने छ। सो जाउँ। सो त्यो नै होला, अब त्यो खासै राम्रो चाहिँ देखाउनु पाइएन। यस्तो अझै बवाल छ नि त, छ बवालै छ क्या, तर जुन त्यो पहिला जुन राम्रो थियो, जुन किरै थियो त्यो चाहिँ छैन। जुन त्यो तपाईँलाई देखाउनु पर्ने एकदम बवाल टाइपको थियो त्यो चाहिँ अब अहिले छैन। सो त्यही नै हो। ल अब जाउँ स्कुलतिर जाउँ, अब स्कुलतिर भेट्नुपर्छ हामी। अब जे जस्तो भयो नि अब हेरिदिनु होला, राम्रै छ, जे जस्तो सक्दो प्रयास गर्नु मैले देखाइहालेँ होइन। सो यति भन्दै अब एकैचोटि क्लासमा भेट्नुपर्छ हामी। स्कुल जान लागेको यहाँ पनि रहेछ, स्कुल जाने बाटोमा हो यो चाहिँ। कस्तो बवाल छ होइन, भुइँभरि येल्लो सबै, यस्तो बवाल छ। अगाडि देखिन्छ त, अगाडि पनि बब्बाल छ, यस्तो बवाल छ अगाडि। के गर्नु अब, ढिला आइहाल्यो, स्कुलबाट नजिकै थियो, के गर्नु त, जाइ गइएन। अब झरे झरे पछि ल अब अहिले यहाँ फलेको आयो नि झर्छ सबै। अनि नेक्स्ट इयर एकैचोटि यसपालि खासै राम्रो त आयो नि, त्यहाँदेखि नेक्स्ट इयर हो। बवाल छ, रमाइलो एक्लै गर्नुपर्छ क्या। यस ल हेर्न सक्नुहुन्छ। ल गाइस त्यही अब एकैचोटि स्कुल गएर भेट्नुपर्छ। एक्जामको लागि रेडी भइसकेको छ, एक्जाम छ अरे क्लासमा चाहिँ। यहाँ सबजना अब चेन्ज भइसकेको छ, नयाँ सर आएको। सो ल अब एकैचोटि भरे खिच्नुपर्छ। एक्जाम चाहिँ फर्स्टको लट चाहिँ दियो के दियो दिएछ, त्यही भएर अब यता कफी खान आएको, कफी किन्दैछ त्यसले, कफी खाऊँ। त्यसपछि के लास्टको त केही पढेन मैले, यस्तै हुन्छ यस्तै हो। अब जेएलपिटी नै यस्तै हो भने चाहिँ बिग्रिन्छ जस्तो। कफी रेडी हुन्छ यहाँनिर, फेरि एक्जाम दिनु पऱ्यो, कफी खाएर झ्याप्प थुन्ने। ल ओत्सुकारे जोइक यो चियर्स खाम पाएँ। सो अब कफी खाऊँ, ट्याक्क दिमागलाई ट्याक्क तगडा बनाएर, फ्रेसले अलिकति मिठो बनाउँछ नि कफीलाई। सही त्यसले इन्जोय। फेरि क्लासतिर जाने, अब 10 मिनट ब्रेक छ, टक्क फेरि एक्जाम सकेपछि भरे भेट्नुपर्छ। अब एकैचोटि एक्जाम सकेपछि कस्तो फ्रेस फिल त भइरहेको छ, त्यही पनि अझै मोटो मोटो फ्रेस हुनु पऱ्यो क्या, तोत्तैमा फ्रेस हुनु पऱ्यो। सो त्यही नै हो। ल अब हामी चाहिँ माथितिर जानुपर्छ। अब फेरि टिङ टिङ बच्चा अब ओतोको no hito to onna no hito hanashitemasu, otoko no hito toire ittemasu ka भनेर सुन्छ। ए इते मासेन। ल अब भरे भेटौँ एकैचोटि। राइट गाइज, हामी चाहिँ यहाँ केक खाँदैछौँ, क्लास एक्जाम सिक्जाम सिद्धियो। यहाँ म्याडमले दिनुभएको यहाँ स्पेन्सर, यहाँ हामी दुइटा चाहिँ खन्छौँ, हामी दुइटा चाहिँ खन्छ, यो स्पेन्सर हामी दुइटा चाहिँ
स्पोन्सर हो।
本日も JR 東日本をご利用くださいましてあり がとうございます。
खन्छ। सिधै त
今度の 3 番線の列車
अलि सानो हाले पो थियो, अलि सानो हाले पो।
बेहोरा हेर न बेहोरा।
三鷹行きです。
ल त्यही नै हो, अब खाम अनि त्यसपछि जानुपर्छ अब कामतिर।
Thank you for riding JR East.
सानो सानो खाऊ रे, यता यत्रो खाँदा नि सानो सानो, यस्ता लोभीहरूसँग खानु पर्छ जिन्दगी।
The next departure from track number 3 will be the 4:55 p.m.
ल कामतिर गएर भेट्नुपर्छ ल।
local train bound for Mitaka.
लास्टै चिसो आज, बवाल लास्टै चिसो छ। सो चौचौ खान जान लाग्छु म यहाँनिर होइन। त्यो एक्जाम पनि सक्यो, के के लेखेँ लेखेँ आज एक्जाममा के भयो थाहा छैन। सो त्यही नै हो ल। ल अब यहाँबाट पहिला चौचौ सौचौ खाऊँ होइन, वासरुममा गएर अनि त्यसपछि ट्याक्क कामतिर जानुपर्ने हुन्छ। ल अब हामी चौचौ सौचौ खाएपछि भन्नुपर्छ है त। ल एकैचोटि यस्तो चिसो, तर आज लास्ट चिसो छ यार, लास्ट चिसो छ। एट म चाहिँ यो अहिले नयाँ फेरि अर्को रामेन आएछ, यो किनेर चाहिँ चिकन फ्लेभर रे। सो नयाँ नयाँ कप नुडल ट्राई गरेर आउँछु। अहिले चाहिँ यो भर्खर पानी हालेर ल खसी हाँसी यो खान लागेको। एक कप खाइयो होइन। अब चाहिँ एउटा काममा जानुपर्ने हुन्छ, सो कामतिर जाउँ अनि भेट्नुपर्छ। मजा दिनचर्या सिद्धिसक्यो आज। हेर्नु न यस्तो राति पर्छ यार, 5 बजी 5:30 5 बजी सिचुएसन सरी। सो त्यही नै हो ल। अब यहाँबाट काम जानुपर्ने हुन्छ, हामी एकैचोटि भरे भेट्नेछौँ है त। ल so welcome back again guys. कामबाट निस्केर म यसरी खिच्छु, यो गर्छु, अनि यहाँ पुगेर यसरी इन्ड गर्छु भनेर सोचिरहन्छु, जहिले बिर्सिन्छ क्या, अब पागल भइसक्यो क्या हुन्छ नि होइन, काम गर्दा गर्दा। सो त्यही नै हो ल। अब म यहाँ घरको छेउमा आइपुग्नु लागिसकेँ। सो आज भ्लग पनि लामो हुनसक्छ होइन, तपाईँहरूलाई पनि त्यो ठाउँ देखाइहालेँ के कस्तो छ भनेर। सो त्यही नै हो ल, सकाइदिउँ भ्लगलाई, भोलि भेट्नुपर्छ हामी नयाँ दिन नयाँ सुरुवातमा। सो आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। लट्स अफ लभ सबलाई, राम्रोसँग सुत्नु होला। यहाँ त राति परिसक्यो होइन, त्यहाँ पनि रात पऱ्यो होला सायद, 11 भनेपछि 7-8 बजी होला रात परिसक्यो नेपालमा पनि। सो त्यही नै होला, अब हामी भेट्नेछौँ भोलि एकदम नयाँ दिन नयाँ च्याप्टर नयाँ दिनको नयाँ सुरुवातमा। आजलाई चाहिँ यति गरौँ, यति भन्दै भ्लग यहीँ सकाइन्छु, भोलि भेट।